एक केटा वर्षभरि रमाइलोमा बिताउँछ। पढाइमा उसको अलिकति पनि ध्यान थिएन। ऊ जताततै आफ्नो समय बर्बाद गर्दथ्यो। वर्ष सकियो, उसको स्कुलको रिजल्ट आयो। ऊ सबै विषयमा नराम्ररी फेल भएको थियो। यो देखेर ऊ एकदमै स्तब्ध भयो। उसलाई घर जानेसम्म हिम्मत थिएन। उसलाई आफ्नो गल्तीको महसुस भयो। हताश अवस्थामा ऊ हुर्रिएर घर पुग्यो। आफ्नै आमालाई अँगालो हालेर ऊ निकै बेर रोयो। ऊ पश्चाताप गरिरहेको थियो। उसकी आमाले भनिन्, केही भएको छैन, तिमी फेल मात्रै भएको त हो, तिमीले हारेको छैनौ नि। धेरै त होइन, तर उसलाई केही हिम्मत अवश्य मिल्यो। जब साँझ भयो, छिमेकका मानिसहरू उसको घरमा आए। ऊ घरको एउटा कुनामा बसेर सोचिरहेको थियो। ऊ यही प्रार्थना गर्दै थियो, यी छिमेकका मानिसहरू उसलाई उसको मार्क्स नसोधुन्। तर यस्तो भएन। बाबु, तिम्रो रिजल्ट थियो, कति अङ्क ल्यायो? उसँग आफ्नो अङ्क सुनाउने हिम्मत थिएन। त्यतिकैमा उसकी आमाले भनिन्, मेरो छोराले राम्रो अङ्क ल्याएको छ, उसले 90% अङ्क ल्याएको छ। यो सुनेर छिमेकीहरू अलि चकित परे। त्यो केटो त्यस्तो राम्रो पढ्दैन, तर पनि त्यति धेरै मार्क्स कसरी? तर जवाब आमाले दिएको हुँदा उनीहरू पत्याएर चुप भए। जब तिनीहरू त्यहाँबाट गए तब त्यो केटो उठ्यो र अलिकति झर्केर आमासँग भन्यो, झुट बोल्नु जरुरी थियो र मलाई बदनाम हुन दिनु पर्थ्यो? जब उनीहरूलाई वास्तविकता थाहा हुनेछ, उनीहरू तपाईँलाई होच्याउनेछन्, एक आमाले झुट बोलेको भनेर हाँस्नेछन्। यो सुनेर त्यो केटाको आमा मुस्कुराइन् र भनिन्, बाबु, यदि तँलाई मैले बुझिनँ भने अरू कसले बुझ्छ? केवल स्कुलको अङ्कसँग तैँले हारेको होस्, जिन्दगीसँग होइन। जिन्दगीले लिने परीक्षा स्कुलको परीक्षाभन्दा धेरै कठिन हुन्छ।